सुनसरीमा जुन किसिमबाट चाहिँ अब हिन्दू र मुस्लिम समुदाय बिचमा झडप भइसके पछाडि केही हिन्दूका मृत्यु, युवकहरू 3 जना चाहिँ लगभग हताहत भयो र धेरैजना चाहिँ घाइते भएको अवस्था भयो। त्योभन्दा पछाडि गृहमन्त्री आफै गएर विशेष गरी त्यहाँ हिन्दू सम्राट सेनाका केही संयोजकहरूसँग बसेर त्यहाँनिर चाहिँ एक किसिमको उहाँहरूको सम्झौता गर्नुभयो। माघको पहिलो बुँदामा नै स्पष्ट रूपमा हिन्दू राष्ट्र कायमको कुराहरू आएको छ। यसले पछिल्लो समय धर्मनिरपेक्षता कतै अब यसलाई हटाएर अब मुलुकमा चाहिँ हिन्दू राष्ट्र कायम हुने हो कि भन्ने हिसाबले त्रास फैलिएको अवस्था छ। यो घटनालाई कसरी हेरिराख्नु भएको छ डाक्टर साहब?
पहिलो नम्बर कुरा गृहमन्त्रीज्यू सुदन गुरुङलाई एउटा मूलवासीको छोरो, उहाँलाई विशेष धन्यवाद मेरो।
हजुर हजुर।
किनकि यो त द्वन्द्व धेरै फैलिनेवाला थियो नि त।
हजुर हो।
उहाँ आफै ज्यानको आहुति दिएर उहाँ गएर मिलाउनु भयो। एउटा मूलवासीको छोरो, ठाँटिलो आँटिलो हिक्मतिलो, उहाँलाई मेरो हृदयदेखि नै नमन, उहाँले मिलाउनु भएकोमा।
हजुर।
हिन्दू मुस्लिम, मुस्लिम सनातनी हो हेर्नुहोस्।
मुस्लिम सनातनी भन्नु
हो।
कसरी डाक्टर साहब?
यसो धर्म सनातन हो भनेको सनातन धर्म नै सबै हुने धर्म भनेको सनातन धर्म भनेको धारण गर्ने हो।
हजुर हजुर।
जन्मिसकेपछि नै धारण गर्ने हो नि त्यो त मान्छेले।
हजुर हो।
धर्म कुनै पनि धर्म परिवर्तन गरेर परिवर्तन हुँदैन। त्यो त मान्छेको कुनै न कुनै दिन त्यो आस्था हुन्छ भित्र आत्मामा।
हजुर हजुर।
धर्म भनेको अर्कै चिज हो, त्यो धारण गर्ने चिज भयो कि हजुर। धर्म भनेको धर्मको नाममा जातिका नाममा तपाईँको हामीले विभेद गर्नु हुँदैन होइन।
हजुर।
यहाँ त यो राजनीतिमा धमिलो पानीमा माछा मार्ने गद्दारहरूले गरेको चिज हो यो।
एकदम।
नेपालमा धमिलो पानीमा माछा मार्ने र आफ्नो रोटी सेक्ने
हजुर हजुर।
मात्रै हो।
हो।
हिन्दू त होइन नि हजुर, हिन्दू त होइन नि। भारतमा तपाईँको भारतमा हिन्दू राज्य सर्वोच्च अदालतबाट नै खारेज गरेको छ।
ए हजुर।
तपाईँको
सर्वोच्च अदालतबाटै खारेज गरे।
खारेज गरेको छ। थाहा छैन तपाईँले?
नेपालको कानुनले पनि तपाईँको लगभग अब हटिसकेको अवस्था।
नेपालको कानुनले पनि तपाईँको हटेको छ। धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि होइन, तपाईँले जुन जुन धर्म माने पनि भयो, सबै धर्मको उच्च सम्मान सहित धर्मको नाममा जस्तो एउटा लिम्बू राई ले मगरले मेरो तामाङले होइन जातिले मेरो पितृलाई चाहिँ गोरु गाईको मासु नभइकन मेरो पितृ खुसी हुँदैन होइन।
हजुर हजुर। हुँदैन हो।
त्यसो हुँदा चाहिँ मैले चाहिँ त्यो मेरो पितृ खुसी पार्नलाई पनि होइन, एउटा लिम्बू आमाले उनले पूजा गर्दा उनले गोरुको मासु चढाउनु पर्छ भन्ने उनको इतिहास छ नि त होइन।
हजुर हजुर हो।
यो त पछि नै मास्या हो।
एकदम।
हिन्दू राज्य भइसकेपछि गाईलाई राष्ट्रिय जनावर मानेपछि त्यसपछि चढाउन छोडेको भनेपछि उसले हजारौँ हजार वर्षदेखि गर्दै आएको इतिहास त मेट्दियो नि।
त्यसपछि चढाउन छोडेको हो। किन काट्यो भने त सजाय भोग्नु पर्यो। एकदम हो।
कसले मेट्यो? राज्य सत्ताले मेट्यो नि।
हजुर हजुर हो।
एउटा राई लिम्बू मगर तामाङ दाजुले अथवा बुबाले मासु अनिवार्य चढाउनु पर्छ गाई गोरुको भनेर उसको पितृलाई चढाउनै पर्छ।
एकदम हो।
यो ब्राह्मणको पनि पर्छ।
अब हामी तामाङको तपाईँको कुल पूजा गर्दाखेरि हाम्रो याकको टाउको बनाउने चलन छ कि डाक्टर साहब?
होइन हजुर, ब्राह्मणले पनि पर्छ, त्यो छेत्रीले पनि पर्छ।
ए
त्यो उनीहरूले गोप्य रूपमा गर्छ, मान्छेले थाहा पाउँदैन।
देख्दैन।
गरिब भएर त्यो श्राद्ध गर्दाखेरि गरिब भएको हुनाले मासुको सट्टा कालो मासुको दाल राखेको हजुर।
ए
कालो मासुको दाल अनिवार्य चाहिन्छ,
हजुर।
बुझ्नुभयो? म टपिक्समै जाउँ। गाई काट्नु अपराध हो, मैले त एउटा भाले पनि काटेको छैन,
त्यही त।
बुझ्नुभयो?
हजुर हजुर। हिंसाको पक्षमा छैन डाक्टर साहब।
हिंसा भनेर गर्नै हुँदैन।
एकदम।
तिमी शाकाहारी बन्न सक्छौ भने होइन। अब मासु खाने त सबभन्दा धेरै मासु खाने छेत्री बाहुन हो, बाख्रो काटेरै खान्छ
हजुर हो।
होइन।
हो नि।
अरू बुद्धिस्टले त्यति मासु खाँदैन, उनीहरू हत्या हिंसा गर्दैनन्, मरेको 24 घन्टा पछि मात्रै खान्छ।
सकेसम्म हो। खान्छन् हो।
एकदमै हो।
यो त सत्य कुरा हो नि
हजुर हो,
है। अब यहाँ छेत्री, राई, लिम्बू, मगर, तामाङ यस्तो भन्ने होइन कि पहिला हामी नेपाली भन्नु पर्यो कि हजुर।
एकदम।
हामी नेपाली, हाम्रो नेपाल, पहिला हामी भनेर बुझ्नु पर्यो। सबको धर्म महान हो, आफ्नो चाहिँ ठुलो अर्काको चाहिँ सानो, यो विभेद हुने नै त्यो हिन्दू धर्मले हो।
हुँदैन हुँदैन। त्यहीँबाट हो।
वैदिक सनातनमा विभेद छैन, हिन्दूमा चाहिँ छ। वैदिक सनातनमा त्यो छैन।
विभेद छैन, सबै समान छन् होइन?
अब यहाँ यो गर्छ कसले भन्दा जो पढे लेखेको छ उसले गर्छ, जो कम्युनिस्ट छ उसले गर्छ।
हजुर हो। दुईटा कुरा, पढे लेखेको र कम्युनिस्टले गर्छ।
यो देश बिगारेको पढे लेखेका मान्छेले। बुद्धले कुन कलेज पढेका? कुन कलेज पढे बुद्धले?
कुनै पनि होइन, स्व अध्ययन हो।
बुद्धले कुनै कलेज पढे हो?
होइन,
पृथ्वीनारायण शाहले कलेज पढे हो? भीमसिंह थापाले कलेज पढेको हो? जङ्गबहादुर राणाले कलेज पढे हो? जोगमेर श्रेष्ठले कलेज पढे हो? गृहमन्त्री थिए।
होइन,
तपाईँको कुरा कहाँनिर हो भने नि, जबसम्म हामी भन्ने शब्द हामी प्रयोग गर्दैनौँ नि, देश बिग्रेको त्यहीँबाट छ।
एकदम।
मै राम्रो, मेरै छोरा राम्रो, म आफै ठुलो भनेर अहिले मान्छे समाज हिँडेको बिग्रेको त्यहाँबाट हो।
हजुर हो नि।
म पनि गाउँ पहाडकै मान्छे हो होइन।
हो,
फेरि पनि भने यो मैले एउटा लिम्बू, राई, मगर, तामाङ जातिको इतिहासमा, उसको कल्चरमा परापूर्वकालदेखि चलिआएको होइन, पितृ पूजा गर्नलाई गाई गोरुको मासु नभई हुँदैन। सत्य कुरा हो, सत्य कुरा हो नि।
एकदम सही हो।
अनि अर्काको इतिहास चाहिँ मास्ने, अनि हिन्दू राज्य भन्ने, भुत्लैसँग बाख्रो टोक्ने, हेर दारे मष्ट भन्ने, अनि मष्ट भन्ने के हो नजान्ने, के हो मष्ट भन्ने,
हजुर हो, त्यही त, बाह्र बाई मस्टो भन्छन् अहिले त।
त्यो सब आएको कुरा हेर्नुहोस्। हेर दारे मष्ट भनेको, मष्ट भनेको प्रकृति पूजक,
हजुर हो हो।
उसलाई त्यो जुन काम छ नि, पहिलो नम्बर कुरो उसलाई देउतै आउँदैन, त्यो सबै हावा हो। त्यो कस्तो थियो भने मष्ट भनेको
हजुर
हेर दारे मष्ट, मष्ट भनेको प्राकृतिक हो, मष्ट भनेको मष्टै धर्म हो, अर्को हिन्दू भन्ने छैन।
हो। अनि यो कर्णाली साइडतिर तपाईँको धामीहरू काम्ने चलन के हो?
त्यो चाहिँ के हो भने नि तपाईँको परापूर्वकालमा सत्यता छ, अहिले त खस भनेको अर्कै हो।
खसहरूले?
यो तपाईँको बस्न्यात, बस्न्यात भनेर लेख्नुपर्ने, बस्नेत भनेर लेख्छ, त्यही लेख्न त आउँदैन
हजुर, नेट लेख्छ हो है।
है। अनि हलो भन्छ, अनि फेरि नमस्कार पनि भन्छ।
अनि दुइटै।
हलो भनेपछि त इङ्ग्लिसमा पहिले नमस्कार भन्यो नि, होइन र?
हजुर हजुर।
हलो भनेको इङ्ग्लिसमा नमस्कार हो होइन।
अनि
हलो भन्छ अनि फेरि नमस्कार भन्छ होइन। अनि कहाँ होइबक्सिन्छ पनि भन्छ फेरि। त्यो आइबक्सोस् गइबक्सोस् होइन, दर्शन भन्ने त्यसको फिलोसफी अर्कै हो, जाने केही पनि छैन, तातो झारो भनी त। अनि हलो भन्छ, अनि नमस्कार पनि भन्छ, मिल्यो त।
हजुर, मिलेन, भइहाल्यो,
हलो भनेपछि त नमस्कार पहिले भन्यो नि उसले।
आइहाल्यो, किन दोहोऱ्याउनु पर्यो?
हामी धेरै बुझेको मान्छे छौँ हजुर। म तपाईँलाई बार बार भन्छु, मैले कसैलाई पनि बुझाउन सक्दिनँ, किनकि मैले बुझेको समाजले बुझ्दैन, समाजले बुझेको म बुझ्दै बुझ्दिनँ, अनि म रिसाउँछु।
36को अगाडि उसो भए।
बकम्बुचे फुर्ती गर्छ। म पनि गाउँ पारबाट आएको मान्छे हो, म चाहिँ बकम्बुचे फुर्ती गर्दिनँ। गाउँबाट आउँछ यहाँ काठमाडौँमा, अनि धुपरो जत्रो घर बनाउँछ, अनि आइसोस् र गइसोस् भन्न थाल्छ। त्यसको परिवार चाहिँ के लाग्नु पर्यो नि हजुर, सक्छ लाउनुलाई गाह्रो छ।
हजुर,
अनि त्यो पनि घर ब्याङ्क हुन्छ, ऋण 3 करोड हुन्छ, सोहानी ओठान लालेर खपिसक्नै गर्दैन, लोन ऋणले टाउको डुबेछ, बिहान 4 बजे नै उठेर हिँड्छ मान्छे आउला भनेर, अनि फुर्ती मात्रै गर्ने हजुर।
मिल्दैन।
सब तपाईँको शत्रु भनेको ऋण,
हजुर हो,
तपाईँको शत्रु भनेको ऋण। ऋण गरेर छोरीको बिहा गर्ने, ऋण गरेर छोराको बिहा गर्ने, छिमेकीलाई देखाउने, ऋण गरेर क्रिया गर्ने, ऋण गरेर श्राद्ध गर्ने, अनि छिमेकीलाई देखाउने, होइन
एकदम। विदेश पठाउने सब यो संस्कारको नाममा कुसंस्कार भइरहेको
हो। राम्रो संस्कार त लिनु गर्नुपर्छ, संस्कारी हुनैपर्छ।
पर्यो।
तपाईँ तपाईँ गर्नु चाहिँ के पर्यो? अहिले त यहाँ त हजुरको 90 वर्षको बुढो पनि त्यो केक काट्दैन भनिन्छ नि, रुन थाल्ने भयो कि अहिले। अब रुन थाल्नु भयो, रुन आँसु झार्ने भयो होइन।
अनि हो, हजुर, हो,
अब नेपालको कल्चर त्यो होइन नि हजुर, केक काट्ने।
त्यही त,
त्यो केक के को बन्यो हुन्छ थाहा छ? ल एउटा ब्राह्मण आफूले आफूलाई ब्राह्मण भन्छ नि, उसको प्रमाण चाहिँ के हो त?
मैदाकै हो।
प्रमाण भनेको के हो? प्रमाण के हो? प्रमाण के? प्रमाण त हुनु पर्यो नि।
त्यही त,
सप्ताह लाउँछ, 7 लाख पैसा लान्छ,
हजुर, जनै लगाउने पनि होला नि त डाक्टर साहब।
कहीँ दर्ता पनि छैन होइन। होइन, दर्ता पनि त्यो त दर्ता हुनु पर्यो नि हजुर। तपाईँले चिया पसल राखे दर्ता गर्नुपर्छ।
त्यही त हो,
5000 भन्दा बेसीको वडा नगरपालिका पालिकाले 5000 भन्दा बेसीको बिल चाहिँ बिलै चाहिन्छ। अनि ऊ चाहिँ सुनको औँठी खोज्छ बिहामा, लाज लाग्दैन, शरम लाग्दैन?
अनि
मेरो बाउको स्वास्नी मरे हुन्छ, अनि उसको स्वास्नीलाई फरिया किन्ने भने हुन्छ कि बाहुनले?
त्यही त,
त्यो के भने त्यो? यो सोधे हो मैले।
हजुर हो,
तिमी जेन्युन ल्याउन के तिम्रो उसको कर्मको मैले विरोध गरेको छैन, गर्नेले गर्छन् क्या, तर ठग्न त हुँदैन नि हजुर।
त्यही त हो, संस्कार गलत बसिरहेको छ।
तेरो बाउलाई तेरो आमालाई स्वर्ग पुर्याइदिन्छु भनेर आत्मा र परमात्माको कुरा देखाएर गरुड पुराण सुनाएर मान्छे ठग्ने, यो मेरो विरोध हो। यो फेरि बाहुनलाई मात्रै होइन, लामालाई पनि हो, राई लिम्बू मगर आफ्नो बाहुनवादको अन्त्य हुनुपर्छ भन्ने हो।
ए सबै सबै जात
सबै जातिको मान्छे ठग्नु हुँदैन नि।
एकदम,
उसको बाउ बिचरा अस्पतालमा बाउ आमा श्रीमती मरबाउ हुन्छ होइन, अनि अस्पतालमा लाखौँ लाख पैसा खर्च भएको हुन्छ, अब त्यो क्रियाकर्म नगरेर छिमेकी रिसाउँछ।
त्यही त नि,
यति त बुझिदिनु पर्थ्यो नि त मान्छेले, त्यो किन गर्नु पर्यो?
हजुर हो,
त्यो गर्नु चाहिँ किन पर्यो?
त्यही त,
अस्पतालमा 5 रुपियाँ सहयोग गर्दैन, मरेपछि स्याउ र सुन्तलाका डङ्गुर है, स्याउ सुन्तला, अहिले त त्यो यति लामो बोतलको त्यो पेप्सी र कोका कोला चलाएर छ है, ए कति हो कति हो, त्यो जिउँदो हुँदा त्यो मान्छेले खान पाउँछ?
डङ्गुरा आउँछन्, हजुर,
एक थोपा खान नै पाउँदैन। बाउ मरेर घुमेर उहाँ हलो जोत्छ, अनि त्यो श्राद्ध गर्ने त्यो पुरे भन्छ के भन्छ होइन, म त जान्दैन होइन।
हजुर हजुर,
अब त्यसलाई चाहिँ छाता दिन्छ, बाउ चाहिँ टाले च्यात्या घुमर्छ, सालको पात पनि हुँदैन यो पछाडि पिठ्यौँतिर चुइरा पानी चुइया पानीले हलो जोतिरहेको, अनि छोरो चाहिँ छिमेकीले देखाउनलाई छाता दान दिन्छ।
चुइरा हुन्छ पानी,
यस्ता बकमबुझे काम म चाहिँ गर्दिनँ हजुर, गर्नेको विरोध पनि गर्दिनँ। त्यो सब ठुलो मान्छे उनलाई गरे।
एकदम,
बाउलाई वृद्धाश्रममा लगेर राख्छ, आमालाई वृद्धाश्रममा लगेर राख्छ होइन। अनि त्यो दान दिएर के अर्थ हुन्छ? दान त माग्नै हुँदैन। अब दान सबैले मागे हुन्छ, त्यो सबले माग्छ कि दान। अब बुद्धिस्टले नि दान, बुद्धले दान माग भनेको छ, बुद्धले त मूर्ति नबना भनेको छ।
एकदम,
अन्त त्यो बुद्धको नि कति हो कति हो।
होइन, भिक्षा त तपाईँको सीमित ठाउँमा माग्नुपर्छ भनेर भन्नुभएको छ के अरे।
भिक्षा माग्ने भनेको एकचोटि हो। तपाईँको बुद्ध धर्मको त्यो गुम्बा किन बनाएको थियो? बुद्धले बना भनेको छ, मेरो मन्दिर बना भनेको छ, त्यो त भनेको छैन नि। बुद्ध भनेको फिलोसोफी हो हजुर। मैले धर्मको विरोध गरेको पनि होइन, होइन, त्यो चाहिँ फिलोसोफी हो, जीवन जिउने मार्ग।
भनेको त दर्शन हो।
अब त्यो मार्ग बनाउनु गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दा गुम्बा बनाउनु पर्यो, त्यहाँ दीक्षा दिनु पर्यो होइन।
हजुर हो,
तर त्यहाँ विकृति हुनु भएन क्या, विकृति हुनु भएन। विकृति सबै धर्ममा विकृति भयो धर्मको कुरा गर्नुहुन्छ भने। अब पितृ पूजा गर्दा हजुरको नि मासु चाहिन्छ नि, हो कि नि भन्नुहोस् त, त्यो सबैको चाहिन्छ, छेत्री बाहुन सबैको चाहिन्छ।
चाहिन्छ एकदम, हजुर हो,
त्यो हाल्न नसकिने बाटो भएर कालो मास हाले हो होइन, मासुको बदला कालो मास, कालो मास अनिवार्य चाहिन्छ
अनि हो,
है। अब यो यतापट्टि पाटो र अब अर्कोपट्टि पाटो जुन तपाईँले सोधेको पाटो जुन छ नि,
एकदम, हजुर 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 हो, धार्मिक निरपेक्षता कुराहरू गइरहेको छ।
अब धर्मनिरपेक्षताको कुरा आयो नि।
हजुर हो,
धर्मनिरपेक्षता भनेको सबै धर्मको उच्च सम्मान गर्दै धर्मनिरपेक्षता राखे, बुझ्नुभयो?
हजुर हो,
अब हिन्दू कि हिन्दू भनेर खपिसक्ने गर्दैन। अब यहाँ चाहिँ तपाईँको
के देखाउन लाग्नु भयो डाक्टर साहब?
यहाँ म तपाईँलाई देखाउँछु नि, तपाईँ चिन्ता नगर्नु न।
हजुर,
हामी हिन्दू कि हिन्दू भनेर खपिसक्ने गर्दैन नि,
ए हजुर हजुर
हिन्दू कि हिन्दू भनेर खपिसक्ने गर्दैन।
हजुर,
क्रिस्चियनको वचनमा शपथ ग्रहण खान्छ मन्त्रीले,
ए हजुर,
अनि हिन्दू रहेछ त।
है, होइन त्यो त।
क्रिस्चियनको नाममा शपथ ग्रहण खान्छ मन्त्रीले, जनताले भोट हाल्छ, क्रिस्चियनको नाममा शपथ ग्रहण खान्छ, ईश्वरको नाममा शपथ खान्छु भन्छ होइन त?
हजुर हजुर।
होइन त? ल हेर्नुहोस् यहाँ, यो बाइबल यहाँ हेर्नुहोस् यहाँ, यो ईश्वर, यहाँ तपाईँको क्यामेरामा ईश्वर भनेर हेर्नुहोस् है, जुम गरेर हेर्नुहोस् है,
ए हजुर हजुर। ओके, जुम गरेँ मैले। ओके, हजुर हजुर। ईश्वर हो।
होइन त? देख्नु?
हजुर हजुर।
अनि बाइबलको उसमा पो कसम खाँदो रहेछ, शपथ ग्रहण खाँदो रहेछ नि।
हजुर।
अल टोटल क्रिस्चियन उसले शपथ खाएपछि उसको नीति नियममा हामी बस्नु पऱ्यो नि, होइन र हजुर?
त्यही त हो।
होइन, हामीले भोट हाले मान्छे त क्रिस्चियनको उसमा शपथ ग्रहण खाँदो रहेछ नि, ईश्वरको नाममा भनेर खाँदो रहेछ नि।
हजुर। हो।
म भन्दै आएको कुरा यही नै हो, तपाईँ हामीलाई गुमराहमा राखेर क्रिस्चियनको नाममा शपथ खाएर होइन, अनि यो त अनि मैले भनेको कुरा सत्य रहन्छ त, हो कि भन्नुहोस् होइन?
हजुर। हो।
एउटा कुरा यो भयो।
हजुर हजुर।
अर्को कुरा धर्मको कुरा गरेको यो वेद है, यो वेदमा काहीँ पनि हिन्दू भन्ने शब्द छैन।
हजुर हो। छैन।
यो बाहुनले लेखेको पनि होइन, यो हजुरआमा पुर्खाले लेखे हो।
हजुर हजुर।
त्यसो भएर यो म राख्छु र म पढ्छु, बुझ्नुभयो?
हजुर। यसमा के भनेर व्याख्या गरिरहेको छ डाक्टर साहब?
म भन्छु नि, एउटै पढ्दैन भइहाल्यो।
हजुर हो।
ल हेर्नुहोस् यहाँ, यहाँनिर हेर्नुहोस् है, यहाँनिर है, यहाँनिर हेर्नुहोस्, यो जुम गरेर देखाउनुहोस्, जुम गरेर देखाउनुहोस्।
ए हजुर। वैदिक। ओके ओके। अलिकति माथि सार्नु डाक्टर साहब।
ल
ओके ओके ओके। ल, वैदिक वाङ्मय चन्द्रमा होइन?
हेर्नुभयो नि, ल वैदिक रहेछ नि त, वैदिक सनातन रहेछ नि
हो। हजुर हजुर हो।
होइन? त्यसमा त सबै अर्थ नि, सनातन भनेको सबै यो पृथ्वीमा
सर्वधर्म भनौँ न।
सबैलाई सम्मान गरेको रहेछ नि। अब त्यो नबुझेर यहाँ चाहिँ यो वैदिक सनातन लेख्ने अनि आफू चाहिँ हिन्दू भन्ने,
ए त्यही त हो, वैदिक हिन्दू सनातनी भन्छन्।
बास हिन्दू होइन, वैदिक सनातन त्यो हो नै, त्यही हो, हो नै त्यही हो, किनकि त्यो प्रमाण देखाएँ नि मैले, बुझ्नुभयो?
त्यही त हुनुपर्ने त्यो हो, तर अहिले त्यसो भन्छन्। हो एकदम। हो एकदम ठिक छ, क्लियर हो होइन?
यो पनि सिद्धियो होइन त, क्लियर भयो नि त। 1 लाख चोटि देखाइसक्यो हिन्दू कि हिन्दू भन्छ है।
त्यही त हो।
यी कति देखाउने, देखाएर साथीमा छैन होइन?
हजुर हो हो।
अब यहाँ अर्को देखाउँ,
यो चाहिँ मनुस्मृति होइन डाक्टर साहब? मनुस्मृति हो।
यो 1910 को कानुन नेपाल सरकारले लुकाएको किताब यो, त्यो बेलामा अहिले पनि पाइँदैन यो पाइँदैन,
ए हजुर। मैले तपाईँ कहाँ देखिरहेको छु हो।
यो कहीँ पनि पाउनुहुन्न। अहिले आएका चाहिँ सबै त्यो नयाँ हुन्, यसमा लेखिएका कुरा केही पनि छैन,
ए हो र, सबै चेन्ज भएर आएको।
सबै चेन्ज भएर त्यो यसमा जे जे लेखेको छ नि त्यो केही पनि छैन।
ए हजुर।
यो कति पुरानो हो थाहा छ हजुरको?
ए
यहाँ हेर्नुहोस्, यहाँ ल कति पुरानो छ, यो जुम गर्नुहोस्, जुम।
ओके, भनेको 1988 भन्नुभएको होइन यो? सन् 1988 हो नि डाक्टर साहब होइन?
भनेपछि कति पुरानो रहेछ यो? 1900 त्यो भयो, 2000 त्यो भयो है, अनि अहिले 2083।
हजुर हो
अब बुझ्ने मान्छेले बुझिहाल्छन्, सबै भन्नु परेन
एकदम।
होइन त? यो मूल कानुन हो, जङ्गबहादुर राणाले 1910 मा लागू गरे,
ए हजुर हजुर हजुर।
बुझ्नुभयो है? यसले महिलालाई र दलितलाई र अहिले भन्ने गरेको जनजातिलाई मान्छे नै गन्दैन, छेत्रीलाई नै गन्दैन,
अनि
मान्छे नै गन्दैन, गन्दैन है।
ए छेत्रीसम्मलाई नै गनिँदैन।
अब यो म बार बार भनिरहेको छु होइन, छेत्री भनेको अलग्गै हो, खस भनेको अलग्गै हो, खस भनेको अलग्गै हो। खस बाहुन भनिन्छ यहाँ, खस बाहुन।
हजुर
खस बाहुन भने चाहिँ कस्तो हो भनेदेखि एउटा बाहुनले छेत्रिनी अर्को श्रीमती ल्याएको, छेत्रिनीको श्रीमती ल्यायो भने त्यो खस बाहुन भयो, खस बाहुन भनिन्छ।
स्टेप झरेको।
खस भनेको को को हो थाहा छ?
कार्की, बस्न्यात, खड्का होइन, अनि यिनीहरू चाहिँ खस सभ्यताको खसाङ राज्य थियो यिनीहरूको। आफ्नो राज्य नै खोसेर खाइदियो, त्यो थाहै छैन होइन। अनि त्यो सेनामा जाएर खा 2-4 हजार पिचिङ भएपछि यहाँ टोपीला ठुलो मान्छे भइहाल्यो।
भइहाल्छ।
अनि गाउँमा 2-4 महिना चाहिँ सुहानी छ, राम्रै हुन्छ। 5-6 महिना सकिसकेपछि अनि त्यहाँबाट झगडा पनि थालिहाल्छ। 2-4 महिना त कटुनी राम्रै लाउँछ, जागिर छोडेर भर्खर गयो हुन्छ नि। आफ्नो सभ्यता चाहिँ खस सभ्यता के हो थाहा छैन। खसाङ राज्य छ हजुर, यहाँ छेत्रीले रक्सी खान्छ, छेत्रीले रक्सी बनाउँछ, खसाङ राज्य छ। त्यो पेसा थियो, गाँजा पेसा थियो होइन, भेडाको उन पेसा थियो होइन, जहाँ रक्सी बनाएर बेच्ने पेसा थियो। त्यो बेलायती संस्कार नेपालमा भित्रेपछि सबै लोप हुँदै गएर अब हामी विदेशी लाउने भयौँ, आफ्नो संस्कार चाहिँ भुल्यौँ।
सबै लोप हुँदै गयो।
यो अनि आर्य खस होइन भनेर भए भएको आर्य खस गिरी पुरी भारती दशमीलाई एउटै टोकरीमा हाल्यो संविधानले। त्यसो भएर यो संविधान ठिक छैन।
एकदम।
यहाँ सबैभन्दा पेलिएको नै खस समुदायहरू, उनीहरूको त कोटा छैन नि।
हजुर हो।
खोइ कोटा छ?
छैन।
खोइ छेत्रीको कोटा खोइ?
खुलामै हो भेट्ने।
हो कि नि भन्नुहोस् त। म उनीहरूको हक र अधिकार बोलिरहेको छु। छेत्रीले छोको त बाहुनले खाँदैन नि हजुर।
हजुर।
खान्छ त गाउँमा? अनि त्यो छेत्रीको अस्तित्व छ त?
त्यही त हो।
हिजोको दिनमा त बाहुनले त, छेत्री बाहुनले त आदिवासी जनजाति जुन भनिन्छ नि अहिले दलितलाई त मान्छेको रूपमा नगनेकै हो नि, नगनेकै हो नि।
हजुर हो।
छोको नखाएको हो नि। फेरि गरिब उही छ, फेरि उयो भारी बोक्नु सबै छेत्री बाहुन, दलितको भारी बोक्नु सबै छेत्री बाहुन। यहीँ देखाइदिन्छु म, 200 जना त म यहीँ देखाइदिन्छु यहीँ।
हजुर हो।
म उहाँलाई श्रमको सम्मान गर्छु, कदर गर्छु, कसैको बेमानी गर्नु हुँदैन। उहाँहरू आफ्नो श्रम गरेर खानुहुन्छ, किन त्यस्तो भयो?
एकदम हो।
उसको कोटा छैन नि।
हजुर। अनि डाक्टर साहब, जस्तो भनौँ न अहिले जुन किसिमबाट चाहिँ तपाईँले यो सबै कुराहरू देखाइराख्दाखेरि यति बेला धर्मनिरपेक्षता नै उपयुक्त हो अथवा चाहिँ हिन्दू जुन किसिमको भनेको छ यो गलत छ, वैदिक सनातनी भन्नुपर्छ भन्ने कुराहरू आउँदै गर्दा नि यति बेला हिन्दू राज्य चाहियो, राज संस्था चाहियो भन्ने दुर्गा प्रसाईलाई करब जब बनाएको चाहिँ
सुन्नु नि त हजुर, भोट त 3 लाख पनि आएन नि। राजा चाहियो भन्नु उहाँको यसो, उहाँले त्यो गर्न पाउनुहुन्छ, शान्तिपूर्ण जुलुस गर्न पाइयो, नारा गर्न पाइयो, उच्छृङ्खल हुन पाइएन।
पाइयो।
बुझ्नुभयो कि भएन?
राज्य किन तर्से त्यो त्रसित अवस्थामा जस्तो उहाँलाई चाहिँ रातारात
अशान्ति मचाउनु भएन क्या, अशान्ति मचाउनु भएन। जुलुस नाला गर्न पाइन्छ, दुर्गा प्रसाईले राजावादी हुन त पाउँछ नि, जुलुस गर्न त पाउँछ नि, होइन?
पाइयो। हजुर हो।
अब राज्यलाई मन परेन थुन्छ, त्यो त राज्यको कुरा भयो, मेरो कुरा भएन, होइन?
रिहाई गर्नुपर्छ भनेर जनमानसहरू यतिखेर चाहिँ माइतीघरमा आन्दोलन चर्किरहेको अवस्था छ। फेरि
त्यो राजनीति गर्ने मान्छे भएपछि जुत्ताको माला पनि सहनुपर्छ, जेल पनि सहनुपर्छ, नेल पनि सहनुपर्छ। कि राजनीति नगरेर पशुपतिमा गएर बस्नुपर्छ। राजनीति गर्नेले त्यो सहन्छ, फुलको माला पनि सहनुपर्छ, जुत्ताको माला पनि सहनुपर्छ।
त्यो चाहिँ सहनु भयो।
राजनीति जो मान्छेले राजनीति गर्छु भन्छ। अब यतातिर आउँ है त, यो संविधान यसले के लेख्छ त भने नि तपाईँको, त्यसो भएर संविधान ठिक छैन।
हजुर हजुर।
अब अहिले बालेन सरकारले कुनै अर्को नयाँ संविधान त ल्याएर चलायो होइन, त्यही संविधानभित्र रहेर काम गरे हो नि।
छैन छैन, हो गर्ने हो, संशोधन गर्ने भन्ने कुराहरू भइहाल्छ।
म अघि भर्खर गृह मन्त्रालय छिरेर आएको हेर्नुहोस्, यस्तो एक्टिभ एक्टिभ ठिटाहरू रहेछ त्यहाँ,
हजुर हजुर।
तुरुन्तै मेरो काम हुने भयो हेर्नुहोस्। जुन कुरा म 12 वर्षदेखि तर्पाइरहेको थिएँ, मसँग सब प्रमाण छ, हुँदा हुँदै पनि म तर्पाइरहेको थिएँ।
एकदम।
आज गएर कुनै एउटा च्यानल मार्फत गृहमन्त्रीलाई भेट्ने त होइन है, तर
तपाईँको काम चाहिँ हुने भयो।
फुर्ती साथ हुने भयो, त्यस्तो पो काम गरे। यहाँ त यी
तदारुकता जागरुकता छ अहिले उसो भए।
तस्करहरू चोरहरू बसेर देश लुटेर होइन, खरब खरबको सम्पत्ति जोडेर 52 सालमा केही नभएको खाली खुट्टा आएको मान्छे, सुकुम्बासी मान्छे खरब खरबको सम्पत्ति लुट्छ, उनीहरू बाँच्ने कानुन पहिल्यै बनाएको छ।
एकदम। बास
यो संविधान च्यात्नुपर्छ। यो संविधान त काम छैन हजुर, यो संविधान त पुनर्लेखन हुनुपर्छ। यहाँ के लेख्छ थाहा छ? यहाँ तपाईँको यो जुन अहिले 275 सदस्य रहनेछ, प्रतिनिधि सभामा दियाए बमोजिमका 275 संसद रहनेछन् भनौँ। क नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य भन्नु। 165 जना किन चाहियो? जिल्ला छ 17।
हजुर।
यो काठमाडौँमा 10 जना संसद किन चाहियो? किन चाहिने 10 जना?
जनसङ्ख्याको आधारमा होला नि त डाक्टर साहब।
हो, यही कुरा मलाई चित्त नबुझ्ने। यहाँ 10 जना चाहिन्छ त? यहाँ 10 जना छन्
अधिकांश मान्छेहरू त सबै बाहिरबाट आएछन् फेरि
है, ती सबै मान्छे बाहिरको छ। यहाँ नेवारको प्रतिनिधित्व छ? यहाँ छ।
त्यही त नि, अब सांसदमा कहाँ पुगेछन् त?
सङ्घीयता भन्छ, रामेछापको मान्छे आएर यहाँ चुनावमा उठ्छ,
हजुर हो।
अनि सङ्घीयता भयो।
धादिङको
धादिङको मान्छे आएर चुनावमा उठ्छ, ओखलढुङ्गाको मान्छे आएर चुनावमा उठ्छ, अनि झापाको मान्छे आएर चुनावमा उठ्छ।
एकदम झापाको मान्छे आउँछ,
त्यही हो सङ्घीयता। झापाको मान्छे त झापामै जानु पर्यो, जस्तो केपी शर्मा ओली झापामै गएछन् होइन, उहाँ पो जानु पर्यो त, गाउँको विकास गर्नु पर्यो त। काठमाडौँ त यसै विकास छ नि। यहाँ नेवार समुदायको राज्य हो, नेवार राज्य हो यो, तामसालिङ राज्य हो यो,
एकदम हो। हजुर हो।
होइन? उसको पो बाहुल्यता हुनु पर्यो त, होइन र?
एकदम हो।
होइन, यो संविधानले अर्को के लेख्छ भने यो चित्त नबुझ्ने कुरा है, यस उपधाराको प्रयोजनका लागि खस आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी समुदायलाई सम्झाउनुपर्छ। यहाँ के के भन्यो? खस पनि भन्यो, आर्य पनि भन्यो, क्षेत्री पनि भन्यो, ब्राह्मण पनि भन्यो, ठकुरी नि भन्यो, सन्यासी नि भन्यो, दशनामी पनि भन्यो, समुदाय बुझ्नु पर्दछ।
छेत्री पनि आयो अरे।
उपधारा 2 बमोजिम राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्ने पनि भन्यो। अब यहाँ समानुपातिको कोटामा निर्वाचन प्रणाली बमोजिम यहाँ मधेसी नि भनेको छ क्या।
ए हजुर।
मधेसी भनेपछि त त्यो सबै झा बाहुन, शर्मा बाहुन, के बाहुन, त्यसका स्वाइन जाति सबै समानुपातिकमा। देवेन्द्र पौडेलको स्वाइनलाई समानुपातिकको कोटा आएको हजुर नेपालमा।
होइन नि।
यस्तो लाज मर्दो कुरा अन्य भनेर राखेको छ।
ए अन्य, त्यही अन्य शीर्षकभित्रबाट तानेर ल्याउने
अन्य भने के? अन्य भने के हो क्या? अन्य भनेको त शब्द त के हो अन्य भने मैले त बुझिनँ
बाँकी सबै भन्न खोजे होला।
है। अनि यस्तो संविधान लेखेर गोलमाल गरेर होइन, खास समानुपातिको कोटा भनेको जो चुनाव लडेर जित्न सक्दैन त्यो समुदायलाई हो क्या, पिछडिएको क्षेत्रलाई हो होइन।
एकदम पिछडिएको क्षेत्र।
त्यो चाहिँ नगरेर देवेन्द्र पौडेलको स्वयंलाई समानुपातिको कोटा, यस्तो बाहुनवादको संविधान राख्नुहुन्छ।
एकदम
यो संविधान संशोधन हुनु पर्यो हजुर, संशोधन गर्नु पर्यो भने हो होइन।
यसलाई संशोधन गर्दा हुन्छ होला नि त डाक्टर साहब। हजुर हो।
मेरो प्रतिनिधित्व खोइ त्यहाँ, खोइ मेरो प्रतिनिधित्व, म भुजेल मेरो प्रतिनिधित्व खोइ त्यहाँ छ त? छैन नि।
जस्तो यो
चेपाङ खोइ, राउटे खोइ, दनुवार खोइ, सुनुवार खोइ, होइन।
संशोधन गरेर तपाईँको धर्मनिरपेक्षता हटाउन सकिन्छ।
हो पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, यो प्रदेश खारेज हुनु पर्यो, स्वायत्त अधिकार वडा पालिका नगरपालिका हुनु पर्यो। यो बिचको यो किन राख्या? लुट्न राख्या? यो बिचमा त लुट्न बस्यो नि त।
अब बालेन शाहले पनि तपाईँको
अब यहाँ तीन पाङ्ग्रे टेम्पू हो कि यो संहिता भनेको? तीन पाङ्ग्रे टेम्पू होइन, दुई पाङ्ग्रे बुलेट प्रुफ बुलेट मोटरसाइकल के एकदम स्पिडमा कुद्ने बुलेट मोटरसाइकल बनाउनु पर्यो।
हजुर हजुर,
यो प्रदेश खारेज हुनु पर्यो। म बालेन शाहलाई मेरो निवेदन, बुझ्नुभयो? खास तातो साह्रो केही त छैन। मुख्यमन्त्रीले ल अब यो त उही पहिलाको पञ्चायती कालको भयो, पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। यो खारेज हुनुपर्छ। मेरो क्लियर कुरा छ। स्वायत्त अधिकार सहितको संहिता भनेको ठाडो अधिकार वडा पालिका, नगरपालिका, महानगरपालिकालाई स्थानीय स्तरमा त अहिले पनि अधिकार विनियोजन छैन नि। त्यो अध्यक्षले बिचरा केही त गर्न पाउँदैन, त्यही 60-65 लाख बजेट हालिदिन्छ है, अनि ती घुमिरहने हो, अरू अधिकार त के छ त?
एकदम
त्यो अलिअलि सिफारिस दिने हो लिन गयो भने।
त्यति
चुनाव उठ्दा 5 करोड सकिन्छ। यस्तो यो खर्चिलो यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनुपर्छ, राइट टु रिकलको व्यवस्था हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, संसद सत्तै घटाउनुपर्छ।
एकदम हो।
यो संसद धेरै कामै छैन।
यो बिरालो धेर भयो भने माछा मार के अरे मुसा मार्दैन भने
हो, तपाईँलाई त्यो जनता कम छ भने रामेछाप र दोलखा एउटै बनाइदेऊ, धेर किन? सभासद धेरबाट के चाहिँ ख्यासिया छ? खै कहिले केही नाप्या होइन।
त्यही त, जहिले झै झगडा भाँड भैलो होइन।
धर्मको उसमा झगडा, तपाईँको जातीय उसमा झगडा, यही हुन्छ। नेपाल पहिलो नेपाल तपाईँ हाम्रो नेपाल भनेर बुझ्नु पर्यो। सुन्दर शान्त नेपाल हुनु पर्यो, प्रकृतिले सजिएको नेपाल। प्रत्येक 5 किलोमिटरको फरकमा तपाईँको फरक फरक प्रजातिका जीव जन्तु पाइन्छ नेपालमा, प्रत्येक 5 किलोमिटरको फरक फरकमा। अनि यी हाम्रा खानपान हुन्छन् नि, फरक फरक संस्कृति, प्रकृति, फरक फरक खानपान होइन। यस्तो बहुजाति बहुभाषिक होइन, बहुसंस्कृतिक भएको देश अन्त छैन, अन्त कहीँ छैन।
एकदम।
बुझ्नुभयो? तपाईँलाई म एउटा गीत गाएर सुनाइदिउँ है, है गीत गाएर सुनाइदिउँ है।
ए हुन्छ हुन्छ डाक्टर साहब, हजुरको आफ्नै रचना हो।
हो नि,
ल मिठो एउटा गीत सुनौँ त डाक्टर साहब।
हल्किसक्यो मान्छे हजुर है।
राष्ट्रिय जनकलाकार मान्छे।
ल अब सबै नेपाली दाजुभाइ, देश विदेशमा रहनुभएका दाजुभाइलाई मेरो एउटा हजुरलाई चाहिँ अब यो नेपाली जनमानसलाई नै छोड्छु म यहाँ, राम्रो नराम्रो होइन
हजुर हजुर, हेरेर प्रतिक्रिया दिनु होला होइन।
दिनुहोला, हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। शान्ति भूमि नेपालमा जाति थरी थरी, शान्ति भूमि नेपालमा जाति थरी थरी, मिलिजुली बसेका छन् भारो कर्म गरी, मिलिजुली बसेका छन् भारो कर्म गरी। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्मै भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, धर्म हाम्रो फरक फरक कति राम्रो देश, धर्म हाम्रो फरक फरक कति राम्रो देश। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्मै भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। बुद्ध जन्मे यही देशमा जनक पनि यही, बुद्ध जन्मे यही देशमा जनक पनि यही, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ, हाम्रो जस्तो राम्रो देश।